नेपाली क्रिकेटर सन्दीप लामिछानेको पहिलो गीत उदास मेरो मनको म्युजिक भिडियो सार्वजनिक भएको छ। म्युजिक भिडियो रिलिज कार्यक्रममा निम्बसले लामिछानेलाई नगदसहित सम्मान पनि गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा निकै चर्चाको शिखरमा रहेका नेपाली क्रिकेटर लामिछानेलाई निम्बसले नगद 50,000 सहित सम्मान गरेको हो। निम्बस नेपालको उत्पादन व्यञ्जनको प्रस्तुतिमा रहेको प्रतीक्षा एल्बमको उदास मेरो मन गीतमा लामिछानेको आवाज रहेको छ। लामिछानेको सङ्गीत यात्रा र निम्बसको सम्बन्ध कसरी जुड्यो? लामिछानेको पहिलो गीतमा व्यञ्जन तेलको सहभागिताका विषयमा हामीले क्रिकेटर सन्दीप लामिछाने र निम्बस नेपालका म्यानेजिङ डाइरेक्टर आनन्द बगारियासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उनीहरूसँग गरिएको यो कुराकानी। केन्द्रबिन्दु टिभीमा स्वागत छ तपाईँलाई।
Thank you very much.
एउटा क्रिकेट खेल्ने मान्छेलाई सङ्गीतले कसरी तान्यो?
म सानोदेखि I was really fond of music. सानोदेखि अब गुनगुनाइरहन्थेँ र गाइरहन्थेँ कहिलेकाहीँ, अनि त्यसले गर्दाखेरि चाहिँ अलि बिस्तारै बिस्तारै एउटा प्यासन आउनु थाल्यो र अहिले चाहिँ खासमा only for hobbies, not for like professional तरिकाले। र त्यसपछि अब बिस्तारै अब 6 महिना अघि नै मैले एउटा सङ गाएको थिएँ र त्यो चाहिँ अहिले चाहिँ 2 महिना अघि नै रिलिज गरेको थियो र आज त्यसको भिडियो चाहिँ रिलिज भएको।
गीत गाउनु र क्रिकेट खेल्दाको त्यो अनुभव सुनाउनुहोस् न हामीलाई।
क्रिकेट खेल्दा चाहिँ गीत गाएर पोजिटिभ आफ्नो आफ्नो पोजिटिभनेस आउँछ मभित्र र म जहिले नै खाली टाइममा यदि गीत गाउन थालेँ भने त्यति बेला म अलि पनि यताउता के अप एन्ड डाउन हुन्छ, त्यति बेला म क्रिकेटलाई सम्झिन्छु, किनभने त्यहाँबाट मैले क्रिकेटमा जुन पोजिटिभहरू पाएको छु त्यो चाहिँ फेरि सिङतिर लिएर जान्छु, जसले गर्दा अलि हेल्पफुल भइरहन्छ, दुइटै चाहिँ ब्यालेन्स हुन्छ।
एउटा चर्चित व्यक्तिले गाएको गीतमा निम्बसले सहकार्य गर्दाको अनुभव चाहिँ सुनाउनुहोस् न हामीलाई।
हाम्रो लागि पनि यो एउटा युनिक ब्लेन्ड भेटायौँ, क्रिकेटर एन्ड म्युजिक। नर्मली त्यस्तो कम्बिनेसन भेटिँदैन and cricket and music both are very popular in Nepal. So हामीलाई के लाग्यो भने this is the man to be with and हामी पनि as a new product, young cricketer, so we thought that's a good combination to be with and हामी चाहिँ hopefully will be able to run together for a longer period of time.
यो सन्दीप र निम्बसको सम्बन्ध चाहिँ कसरी जुड्यो?
के माध्यम त कसरी भन्ने भयो त, आज सँगै बसिरहेछौँ र सँगै एउटा हो सङ रिलिज गर्न पाइयो। Hopefully looking forward to more associations. कसरी जोडियो भन्दाखेरि अब संजोग हो, कहाँ कहाँबाट के के जोडिएर भेटियो र काम गरियो।
हजुर, एकछिन नि, अब किनभने अब बिस्तारै बिस्तारै हरेक कुरा हुन्छ, एकैचोटिमा हामीले धेरै कुराहरू पाउँदैनौँ र एउटा यो सुरुवात मात्रै हो, जस्ट बिगिनिङ। अब still a long way to go, but I will try to stick myself on cricket and त्यसले गर्दा चाहिँ अब केही पनि कुरालाई ह्याम्पर नहोस्, तर सङ्गीत पनि अब म चाहिँ ठिकठाक छ, चलिरहन्छ र उहाँलाई नै thanks छ एकदम धेरै नै, किनभने उहाँले गर्दा अब यो सब प्रोजेक्टहरूमा इजी नै भयो।
अब तपाईँले निम्बसको बारेमा अलिकति भनिदिनुहोस् न।
हामी as a company we are more about agri processing, so हामी we play a role between a farmer and the consumer. हामीले फार्मरको प्रड्युसलाई भ्याल्यु एड गरेर कन्ज्युमरसम्म लग्छौँ। So we produce feed, we produce edible oil, मस्यौरा and हाम्रो टार्गेट के छ भने नेक्स्ट 5 इयर्समा किचनमा चाहिने हरेक प्रडक्ट हाम्रो व्यञ्जन ब्रान्डमा लन्च गर्ने प्रयास भइरहेछ।
निम्बसको बारेमा सन्दीपको बुझाइ चाहिँ के छ?
रियली ब्युटिफुल। अब मैले थाहा पाएको अनुसारले अब they are very helpful, like everything you need in a kitchen, like they are coming up in good shape and still हामी त्यही कुरा गरिरहेको थियौँ म निशान दाईसँग कि उहाँहरूले नै अहिलेसम्म यति धेरै राम्रो काम गरिराख्नु भएको छ। I'm getting like अब मार्केटमा पनि एकदम राम्रो नाम छ र त्यसले गर्दा चाहिँ अलि हामीलाई पनि हेल्पफुल भयो कि एउटा राम्रो प्रडक्टसँग लाइक टु टाइअप।
क्रिकेटमा तपाईँको कौशल हरेक खेलमा देखिन्छ। अब साङ्गीतिक क्षेत्रमा चाहिँ हाम्रो अर्को भेट कहिले हुने?
त्यस्तो प्रोफेसनल तरिकाले चाहिँ म त्यस्तो चाहिँ छैन, किनभने अघि नै भने जस्तो म क्रिकेट नै अब प्रायोरिटी नै दिन्छु जहिले पनि। र अब मैले सङ्ग्सहरू चाहिँ पहिले नै गाइराखेकै छु, अब 6-7वटा गीत नै पहिलेदेखि नै रेकर्ड गरिसकेको छु, तर अब कुन एउटा बेस्ट टाइम हुन्छ, म कुन बेला अब फ्री भएको टाइममा जब म अलि क्रिकेटबाट अब 1 महिना 15 दिन 20 दिन जति खाली हुन्छ त्यति बेला चाहिँ म एउटा राइट टाइम चुज गरेर जति बेला पनि अब त्यो अहिले नै किन नहोस् अथवा 6-7 महिना किन नहोस् अथवा 3-4 वर्षपछि किन नहोस्, म एउटा राइट टाइममा नै सब कुरा चुज गरेर हाल्छु।
निम्बसले सन्दीपलाई त एउटा गीत निकाल्न सहयोग गर्यो, सपोर्ट गर्यो। अब नयाँ आउने प्रतिभाले यदि निम्बसलाई सहयोगका लागि भन्यो अथवा नयाँ प्रतिभा आयो सन्दीप जस्तै अरू कोही भने तपाईँको भूमिका चाहिँ के हुन्छ अथवा निम्बसले के गर्छ यसमा? अब
यसलाई यस रूपमा हेर्नु पर्यो, हाम्रो अब निरन्तर अर्को केही वर्षसम्म various food items we will be launching, and it is more focused on healthy food. So healthy food and sport activity go along, and आउने दिनहरूमा एज पर रिक्वायरमेन्ट हामी अरू प्लेयर्सहरूलाई पनि इन्भल्भ गर्नेछौँ and hopefully we will have a good bunch of people associated with us.
निम्बसका उत्पादनहरू चाहिँ के के छन् नि?
व्यञ्जनको अहिले रेन्जमा हाम्रो we have edible oil, soybean oil, sunflower oil and mustard oil. अब हामी राइस ब्रान ओइल पनि लन्च गर्दैछौँ, अलिभ ओइल पनि लन्च गर्दैछौँ एन्ड मस्यौरा, विभिन्न किसिमका मस्यौरा, एन्ड आउने दिनहरूमा मसाला, pickles, papad, everything that you can think of in the kitchen, we will be there with it.
अन्तिममा सन्दीप, अबको तपाईँको योजना चाहिँ के छ?
We'll be playing first ever ODI games and T20 international game after 3 years. The first ever ODI game with Netherlands, and really excited for those games, and I think we're gonna rock on there. And I think अब यो चाहिँ एउटा हिस्टोरिकल मोमेन्ट हो नेपाल क्रिकेटको लागि and for me as well, 'cause I'm gonna make my debut T20 international and ODI debut as well. So really excited, and I think all the fans all over there in UK and Europe, I'll be very pleased if I get lots of supporters over there. So thank you, thank you everyone for being very supportive so far.
Thank you दुवैजना।
Thank you.
Thank you.
Some person to beat his Sandeep लामिछानेसँग मेरो म्युजिक भिडियोसँगको युनिटी, यो जोइन्ट एफर्टको बारेमा।
सफलताको कुराहरू सुनेकै छौँ। उहाँको आउने दिनमा पनि अझ क्रिकेटप्रतिको सफलताहरू हामीले हेर्न पाउने नै छौँ। त्यो सँगसँगै उहाँमा अर्को विधा पनि रहेछ, त्यो हामीलाई कमैलाई थाहा थियो। आज म्युजिक भिडियो पनि हेरिसकेपछि, गीत त हामीले सुनिसक्यौँ, हेरिसकेपछि हामी अझ यसमा हामी बढी ज्ञान लिनेछौँ। उहाँको उदास थियो मेरो गीतको जुन म्युजिक भिडियोको लन्च प्रोग्राम छ, यसमा हामी जसरी निम्बसका उत्पादनहरू, निम्बसका सेवाहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित गर्ने क्रममा छौँ, त्यसरी नै उहाँ पनि आफ्नो खेलको विधामा अन्तर्राष्ट्रिय स्तरमा निखारिरहनु भएको अवस्थामा व्यञ्जनले उहाँको यस सफलताप्रति र यस नयाँ भेन्चरप्रति उहाँको साथ पाउनुमा हामी आफैलाई गौरवान्वित ठानेका छौँ। र यो प्रोग्राममा उहाँको यस म्युजिक भिडियोको साथमा उभ्याउन पाउँदाखेरि व्यञ्जनको पनि जुन हामीले खाने तेल इन्टरनेसनल स्ट्यान्डर्डको र छिटै नै हामी विदेशमा पनि निर्यात गर्दैछौँ यो प्रोडक्टलाई। यो प्रोडक्टसँग उहाँलाई उभ्याउन पाउँदाखेरि हामी पनि आफैमा हाम्रो शिर अहिले उच्चा भएको छ। र thank you Sandeep Lamichhane for choosing us to be the right partner. हामी हाम्रो यस सहकार्यबाट अझ माथि पुग्नेछौँ भन्ने लाग्छ। Thank you MD of Nimbus for giving this opportunity and also the director for this music video, Nishanji, for executing this effort, and we'll see this. र तपाईँहरू सबैजनालाई यस प्रोग्राममा आइदिनु भएकोमा फेरि पनि एकदम धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
यो मन अझै।
Managing Director of Nimbus.
अब यहाँ त लाइभै हेरेको हो तपाईँको आइपिएलमा गेम। त्यहाँको मास, त्यहाँको जज, त्यहाँको मान्छेहरूले तपाईँको पर्फर्मेन्सलाई गर्ने तरिका र यहाँ यता क्यानाडामा के फरक छ?
फरक चाहिँ खासै केही पनि हुँदैन, किनभने अब जब हजुर कुनै पनि टिमलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र यदि टिमलाई रिप्रेजेन्ट गरेपछि हजुरको ड्युटी त्यही नै हुन्छ कि जुन टिमलाई रिप्रेजेन्ट गर्दा पनि हजुरले आफ्नो 100% एफर्ट लगाउनुपर्छ। र 100% एफर्ट लगाएपछि हजुरलाई के फाइदा हुन्छ भने अब फर्स्ट मेरो एडिसन थियो आइपिएलको र GT20को, यसमा मैले राम्रो गर्न सकेँ भने मलाई फाइनेन्सियली सेकेन्ड जुन हाम्रो एडिसन हुन्छ, यसपछिको एडिसन मेरो जुन हुन्छ, त्यसमा पनि मलाई एकदम धेरै हेल्पफुल हुन्छ। किनभने अब हाम्रो नेपाल क्रिकेटमा हामी त्यति धेरै अब अहिलेसम्म हामी एक्सपेक्ट गर्न सक्दैनौँ त्यति धेरै फाइनेन्सियली, किनभने लाइक सी अब हामी it's been more than 1.5 year, still we didn't get our salary अहिलेसम्म।
जुन हामीले नेपाल क्रिकेटबाट पाउनु पर्ने हुन्छ, त्यही पनि हामी नेपाल क्रिकेटको लागि अब जहिले नै अब पैसा पाओस् नपाओस्, त्यही पनि हामी आफ्नो जिउ जान लगाएर आफ्नो 110% दिन जहिले पनि रेडी नै हुन्छ।
सन्दीपजी, एउटा गीत गुनगुनाइदिनुहोस् न, गीत गुनगुनाइदिनु।
म सरी, आज मेरो एकदम म ज्वरो आएर म आज बोल्ने
लाइनै भनिदिए पनि हामीलाई काफी छ।
किनकि अडियन्सहरूले त्यो एक्सपेक्ट गरिराख्नु भएको हुन्छ क्या, गीत रिलिज नसम्म क्रिकेट खेल्नु भन्न त मिलेन होइन।
एक्चुली मैले सोचेकै थिएँ हिजो गाउँछु भनेर, तर आज एकदमै अब
पोएम भने जसरी
भोलिको यात्रा सन्दीप लामिछानेको लन्डन जाँदै हुनुहुन्छ। एमसिसी लर्ड्समा उहाँको तिनवटा T20 एकै दिनमा दुईवटा T20 नेपालले खेल्नेछ, ट्राई सिरिज हो। स्यान्डी, तर जाँदा जाँदै दुई लाइन प्लिज if you.
यही गीत। उदास थियो मेरो यो मन अझै भार भयो, उदास थियो मेरो यो मन अझै भार भयो, भो जित्यौ तिमीले फेरि पनि मेरै हार भयो,